अब इक्जाम म्यानेजमेन्टमा एग्रिगेट रिपोर्ट कसरी निकाल्ने हेर्दैछौँ। एग्रिगेट भनेको चाहिँ तपाईले फर्स्ट टर्ममा रिजल्ट परीक्षा दिनुभयो, सेकेन्ड टर्ममा दिनुभयो, थर्ड टर्ममा दिनुभयो, फोर्थ टर्ममा दिनुभयो भने त्यो सबैलाई जोडेर त्यसको एभरेज भ्यालु कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा छ। त्यसको लागि म हेर्नुहोस् त, म इक्जाम मास्टरमा गएको छु। अब यहाँ अकाउन्ट, यो सबभन्दा पहिला टर्मिनल सेटिङमा हेर्नुपर्छ। टर्मिनल सेटिङमा तपाईले हेर्नुहोस् त, यहाँ यो 3 क्लासमा मैले सेटिङ गरेको छु। यहाँ हेर्नुहोस्, फर्स्ट टर्ममा तपाईले परीक्षा चाहिँ 50 को फुल मार्क्सको 50 को लिनु भएको छ हैन। अब यहाँ सबै कुरा यस्तो छ, तर एक्चुअल चाहिँ 10 मा कन्भर्ट गर्नु छ। मानौ फर्स्ट टर्मलाई तपाईले 10 मा कन्भर्ट गर्नुपर्ने छ भन्नुभयो भने, 10% मा कन्भर्ट गर्नु छ भने के त तपाईले यसरी 10% को भ्यालु कति त, मानौ लोकल सब्जेक्ट 50 पूर्णाङ्कको छ भने 50 को 10% कति त्यो राख्नुपर्छ। यहाँ 50 को 100 को 10% 10 राख्थेँ, 50 को 10% भनेको 5 राखिदिने। यो यसरी इन्डिभिजुअल सब्जेक्टमा एक्चुअल मार्कमा यो राखिदिने अनि सेभ गर्ने। यतापट्टि नचलाउने यतापट्टिको चिजहरूलाई यो टर्मिनल सेटिङमा है। सेकेन्ड टर्ममा 20% राख्ने यदि हो भने 15% राख्ने, 15 राख्ने। यहाँ कति छ भनेर नहेर्ने, यसले यो 50 मा भएको भ्यालुलाई उसले कन्भर्ट गरिदिन्छ क्या यतिमा। अब यो 50 पूर्णाङ्क भएको कारणले गर्दा 50 को 20% भनेको 10 हो। थर्डमा 30% राखेको छ, 15 छ यसमा। हेर्नुहोस्, यता धेरै धेरै रकम हुनसक्छ, त्योसँग तपाईँ नहेर्नुहोस्। फोर्थ टर्ममा पनि यस्तो छ, यता पुरा हुनसक्छ। अब तपाईँले एग्रिगेट भनेको चाहिँ के हो त, फर्स्ट टर्मको यो, सेकेन्ड टर्मको यो, थर्ड टर्मको यो, फोर्थ टर्मको यो गरेर जोडिएको एग्रिगेट भनेको चाहिँ 100 हो। हेर्नुहोस्, यो 50 किन त भन्दाखेरि फोर्थ टर्मको यो, थर्ड टर्मको यो, यसको यो, यसको यो को योग नै कति त एग्रिगेटको यो हो। त्यसले गर्दा यो मेन एक्चुअल मार्क्समा तपाईँले एउटा के त क्लियर राखिदिनु होला। यतापट्टि हामीले हेर्दैनौँ, एग्रिगेटमा यतापट्टि मात्रै हेर्छौँ। यो गरिसकेपछि जब तपाईँले एग्रिगेटमा यो राख्नुहुन्छ, यदि यो सब्जेक्ट छैन भने प्लस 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 गरेर सबै सब्जेक्ट एड गर्नुहोस्। एड गरेर तपाईँ के गर्नुहोस् त, यो सबै एक्चुअल मार्क्सहरू राख्नुहोला। यो राखिसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ, अब मार्क्स इन्ट्रीमा जानुहोस्, स्टुडेन्ट मार्क इन्ट्रीमा जानुहोस्। गइसकेपछि क्लास चुज गर्नुहोस्। अब यहाँ मार्क्सहरू सबै राखिसकेका छौँ। यो 50 को बेसमा 45 आएको हो। यो 50 मा 45 आउनुको मतलब के त, यो एक्चुअली पर्सेन्टेजमा 90 आएको हो, 90% आयो। अब यसलाई 10 मा कन्भर्ट गर्दा 9 आएको हो, हेर्नुहोस्, बुझ्नुभयो। अब यो 9 चाहिँ कहाँ लानु पर्यो, यदि 10% लैजाने हो भने 9 चाहिँ अब एग्रिगेटमा लैजानु पर्यो। त्यस्तै गरी यो सेकेन्ड टर्ममा लैजानु छ, 20% लैजानु छ भने 50 मा कति आएको, 36 आएको। 50 मा 36 को मतलब 100 मा कति, 72 आएको। 72 को कति पर्सेन्ट लैजानु छ, 20% लैजानु छ भने 72 72 कति त, 72 को 20% भनेपछि 0.2, 20% 2 हो नि त, पोइन्ट हो, 14.4 लैजान्छ उसले। फर्स्ट टर्ममा 9 लग्यो, सेकेन्डमा 14.4। अब थर्डमा कति त, थर्डमा कति 58 भनेको छ। 58 कतिमा 58 त, 58 कति पर्सेन्ट हो, पहिला पर्सेन्टेज क्यालकुलेसन गर्नु, 70 इन्टु 100 यति पर्सेन्ट हो, इन्टु 30% भनेपछि 0.3 गर्नुहोस्। हेर्नुहोस् 24 आयो हो। अघि हामीले कति गरेका थियौँ, सुरुमा कति थियो, ध्यान दिनुहोस् है, सुरुमा कति थियो, सुरुमा चाहिँ 9 थियो फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा कति थियो त 14.4 थियो, थर्ड टर्ममा आएर कति त, हेर्नुहोस् थर्ड टर्ममा आएर कति त 24.85। अब फोर्थ टर्ममा आएर कति त, हेर्नुहोस् त, फोर्थ टर्ममा आएर कति त 85, 85 100मा 85 को मतलब 85% हो। अब 85% भनेको 40% गर्नु पर्यो भनेपछि 85 को इन्टु 40% इन्टु 0.4 भनेपछि 34 यहाँबाट लैजानु पर्यो। भनेपछि फर्स्ट टर्ममा 9, प्लस सेकेन्ड टर्ममा 14.4, थर्ड टर्ममा 24.85 प्लस फोर्थ टर्ममा 34 गर्दाखेरि कति त 82.25 चाहिँ एग्रिगेटमा आउनुपर्छ। हेर्नुहोस् है, अब त्यो एग्रिगेटले निकाल्नु पर्यो, त्यो निकाल्छ निकाल्दैन त्यसलाई हेरौँ। अब यहाँ गरौँ एग्रिगेट गरौँ। एग्रिगेट गरिसकेपछि अब यहाँनिर हेर्नुहोस् त, यो यहाँनिर एग्रिगेट टर्म्स भनेको छ, एग्रिगेट क्यालकुलेसन हो फेरि कन्भर्ट टु एग्रिगेट। कुन कुन टर्मलाई युज गर्ने, मानौ तपाईँलाई फोर्थ टर्मलाई हटाउनु छ भने फोर्थ टर्मलाई यसरी टिकमा हटाइदिने, फोर्थ टर्मलाई सामेल नगर्ने, सबैलाई सामेल गर्ने, सबैलाई टिकमार्क गर्ने। अब यहाँनिर यो एक्चुअल भनेको चाहिँ के हो, फेरि तपाईँले के गर्नुभएको हुनसक्छ भन्दाखेरि फर्स्ट टर्ममा तपाईँले लिनुभएको चाहिँ 50 को लिनुभएको छ क्या, तर एक्चुअल कति हो त 10 को हो नि त। तर तपाईँहरूले के गर्न सक्नुहुन्छ, गर्नुभएको हुनसक्छ भने यहाँ 10को लिन सक्नुहुन्छ क्या, हुन पनि एक्चुअल 10 हो र लिन पनि 10 को लिनुभएको हुन सक्नुहुन्छ। सेकेन्ड टर्ममा हुन चाहिँ 20 को हो एक्चुअल, तर उहाँले के त 20 को लिन सक्नुहुन्छ। थर्ड टर्ममा पनि 30 को लिन सक्नुहुन्छ, तर यहाँ त त्यस्तो गर्नु भएको छैन नि त, यहाँ 50 50 100 लिनु भएको छ। यो भनेको एक्चुअल चाहिँ होइन लिएको। यदि एक्चुअलै लिनुभएको छ भने हामी फोर्थ टर्ममा एग्रिगेट क्यालकुलेसन गर्दा चाहिँ यहाँ एक्चुअलमा टिक मार्क गर्नुपर्छ, तर हामीले एक्चुअल गरेका होइनौँ, त्यही भएर यसलाई एक्चुअल हटाइदिनुपर्छ। यसो गर्दा उसले के गर्छ, एक्चुअलमा टिक मार्क गर्यो भने चाहिँ उसले त्यो जस्ट त्यो भ्यालुलाई जोडेर मात्रै ल्याउँछ, तर एक्चुअलमा टिक मार्क हटाउनुको मतलब चाहिँ पर्सेन्टेज ल्याउँछ, किनभने पर्सेन्टेजमा कन्भर्ट गरिएन भने फेरि त्यो रियल भ्यालुमा कन्भर्ट हुँदैन। त्यसले गर्दा यसलाई टिक मार्क हटाइदिने। अब त्यसपछि यसलाई के त कन्भर्ट टु एग्रिगेट गरिदिएपछि यसले के गरिदिन्छ त एग्रिगेटमा सबै भ्यालु ल्याइदिन्छ। हेर्नुहोस् त नेपालीको, हेर्नुहोस् त यो व्यक्तिको विमलको कति 82.3 आयो क्या होइन, अब हाम्रोमा चाहिँ 82.25 आएको थियो। अब यसले के त यो राउन्डिङ फिगरमा गर्दा 82 पोइन्ट समथिङ भन्नुको मतलब 82.3 हो, त्यसले गर्दा 82.3 निकाले हो। यसरी के गर्छ एग्रिगेट क्यालकुलेसन सबै सब्जेक्टको निकालेर यसले के त दिन्छ। यो भएको के त अत्यन्त बेटर हो नि, यसलाई क्यालकुलेसन गर्न परेन। अब यसमा हामीले जसरी टर्ममा हामीले ग्रेड लेजर निकालेका थियौँ, ग्रेड लेजर कसरी निकालेका थियौँ, जस्तो मानौ यसको निकाल्न पर्यो भने यहाँ जाने, यहाँ जाने, ग्रेड लेजर गर्ने, यो ग्रेड लेजर निस्कियो। अब यो ग्रेड लेजर चाहिँ पुरानो ग्रेडिङ सिस्टममा निस्कियो हो। तपाईँलाई नयाँ ग्रेडिङ सिस्टममा ग्रेड लेजर चाहियो भने तपाईँ के गर्नुहोस्, यहाँ जानुहोस्, त्यसपछि यो ओल्डलाई टिकमा हटाउनुहोस्। अब त्यसपछि यहाँ गएर के हुन्छ, नयाँ ग्रेडिङ सिस्टममा आउँछ। अब यति गरिसकेपछि अब यहाँ ग्रेड अथवा मार्कसिटमा जाने, फेरि ग्रेड अथवा मार्कसिटमा गइसकेपछि अब 3 कक्षाको छ, हेर्नुहोस् 3 कक्षाकोमा गएपछि अब तपाईँले के गर्न सक्नुहुन्छ, अब यहाँनिर यदि तपाईँले उता न्यू ग्रेडिङ गर्नुभएको छ भने यसलाई टिकमार हटाएर गर्ने, यदि पुरानो गर्नुभएको छ भने यसलाई टिकमार गर्ने। अब त्यसपछि अप्सनमा जाने, अब कुन टर्मको एग्रिगेटको गर्ने, एग्रिगेट टिकमार गर्ने, यहाँ टपिक चेन्ज गर्न सक्नुहुन्छ। यहाँ एग्रिगेट कसैले फोर्थ टर्मलाई नै फाइनल गर्न सक्नुहुन्छ भने फोर्थ टर्मलाई टिकमार गर्ने, यहाँ चाहिँ फोर्थ टर्ममा फाइनल एक्जामिनेसन भन्ने, बुझ्नु नि, EXAMIN examination भन्ने अप्लाई गर्ने। यसो गर्दा के त अप्लाई हुन्छ। कुनै बेला कुनै स्कुलको भएन भने यहाँहरूको अलिकता त्यो सिस्टम पुरानो छ, अपडेट नभएको हुनसक्छ भन्ने बुझ्नुपर्छ। त्यसले गर्दा यहाँले अपडेटको लागि यहाँले भन्नु पर्यो। अब हामीले के त त्यो गरेर अप्लाई गरिदिने, त्यसो गरेपछि के त त्यो सिस्टम यहाँनिर अप्लाई भयो। यसरी हामी ग्रेड सिट निकाल्न सक्छौँ। अब यो प्रिन्ट वान गरेपछि एउटा प्रिन्ट गर्छ, प्रिन्ट अल गरेपछि भएको जति जम्मै प्रिन्ट गर्छ। अब A4 size अलिक ठुलो हुन्छ, A5 निकाल्न पर्यो भने यो टिक मार्क गर्नुपर्छ। यसरी हामी यसलाई काम गर्न सक्छौँ। जसरी यहाँनिर एग्रिगेटको ग्रेड लेजर गर्नुभएको छ तपाईँले, म एग्रिगेटै गरिदिन्छु अहिले। यो एग्रिगेट आयो नि त, यसरी सबै इन्फर्मेसन ल्याउन सकियो। आशा छ यहाँले यसलाई बुझ्नु भएको छ। कुनै कन्फ्युजन छ भने यहाँले फेरि यसलाई रिपिट गर्न सक्नुहुन्छ, अथवा उपाय लागेन भने यहाँले हामीलाई कल गरेर बुझ्न सक्नुहुन्छ। अब अहिलेलाई यति नै, बाँकी हामी अर्को क्लासमा गर्नेछौँ।